संसदबाट पारित गर्ने कारण तिनवटा। एउटा कुरा चाहिँ के हो भने नेपालको पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि सरकार आएपछि फेरि यो विषयमा बुझाउनु पर्ने हैन, समझदारी गराउनु पर्ने कुराहरू नहोस्। दोस्रो कुरो कानुनको परिवर्तन गरेर पनि यो प्रोजेक्टलाई बाधा पर्न सक्छ, त्यस कारणले कानुनको परिवर्तन गर्नु अगाडि यो समझदारीको कुराहरू हेरेपछि कानुन परिवर्तनहरू हुँदैन। र तेस्रो कारण चाहिँ भारतसँग पनि यसको सम्बन्ध भएको, किनभने विद्युत आयात निर्यातको कुराहरू गर्दा भारतको ट्रान्समिसन लाइन पनि प्रयोग गर्नुपर्ने हुनाले उसले पनि ट्रान्समिसन लाइन बनाउनु पर्यो होइन। त्यस कारण यी तिनवटा कुराहरूले गर्दाखेरि चाहिँ संसदमा अनुमोदन गर्नु परेको आवश्यक। संसदबाट पारित भएन भने अगाडि जान सक्दैन, किनभने अब यो हामी आफैले त्यो समझदारीमा त हस्ताक्षर 2017मा गरिसकेका छौँ होइन। अब त्यो बेला त अझ कोलिसन गभर्मेन्ट थियो, त्योभन्दा अगाडि नै यी डकुमेन्टहरू त भनौँ न आदान प्रदान त भइरहेका हुन् होइन। हामीले त्यो विषयमा अब्जेक्सन पनि उठाएनौँ होइन, समझदारी गरिसक्यौँ होइन। र फेरि अब हाम्रो कार्यक्रम नै हेरौँ न, यो प्योरली पूर्वाधार र हाम्रो एनर्जीलाई एक्सपोर्ट गर्ने कुरासँग सम्बन्धित छ र बाटोघाटोलाई सुदृढीकरण गर्ने कुराहरू छ होइन। अब यसमा के शङ्का गर्नु पर्यो होइन। त्यस कारण मलाई के लाग्छ भने अब यो पास पनि हुन्छ होइन, अब पासै भएन विभिन्न राजनीतिक कारणहरूले गर्दा होइन, गुट उपगुटले गर्दा भने त अब प्रोजेक्ट आउँदैन। हाम्रो लागि त ठुलो लस हो नि यो त, एउटै यत्रो ठुलो अनुदानको रकम भनेको त ठुलो लस हो। अन्य कुराहरू पनि लस गर्छौँ, किनभने अब यति ट्रान्सपेरेन्ट र यति एक्सप्लेनेसन दिँदा दिँदै सरकारले लिँदैन भनेदेखि त अब अरू विदेशी दात्री संस्थाहरू, लगानीकर्ताहरू होइन पनि त अलिकति कसस त हुने भयो नि होइन। के किसिमको यहाँ चाहिँ भनौँ न एउटा छलफल भइरहेको हो, क्ल्यारिटी नभएको हो कि होइन, लगानीको लागि विदेशी सहयोगको लागि भन्ने कुराहरू त सबैले क्वेसन त गर्ने भयो नि। त्यस कारणले त्यो अरू किसिमको पनि इम्प्याक्ट चाहिँ पर्न सक्छ। अब बाइल्याटरलहरूको खास गरी अमेरिका मात्रै होइन, यो बेलायतदेखि लिएर सबै बाइल्याटरलहरूको चाहिँ अडिटर, किनभने उनीहरूको आफ्नो ट्याक्स पेयरको पैसा हो यो होइन। त्यस कारणले उनीहरूको आफ्नो भनौँ न प्रोजेक्टको अडिट अनि उसको इन्टरनल अडिट हाम्रो महालेखा नियन्त्रक भने जस्तो, त्यसपछि महालेखा परीक्षक भने जस्तो एक्सटर्नल अडिटर पनि हुन्छ उनीहरूको होइन। उनीहरूको ट्याक्स पेयरको पैसालाई उनीहरूले अडिट गर्न पाउने भन्ने कुराहरू उनीहरूको कानुन बमोजिमको कुराहरू हो। त्यस कारणले उनीहरूले त्यो पनि गर्छ। तर यसले के भनेको छैन भने नेपालको अडिटरले हेर्न पाउँदैन, अडिट गर्न पाउँदैन भनेको छैन, तर नेपालको अडिटरले पनि यसलाई अडिट गर्न पाउँछ। अब एउटा चाहिँ जुन पत्र पत्रिका पनि आइरहेछ, पार्टीभित्रको गुट उपगुटको कारणहरूले पनि यी कुराहरू भइरहेछ भन्ने हो। अनि त्योभन्दा पनि मैले के भन्छु भने पार्टीभित्रको गुट उपगुटकै आधारमा यत्रो रकमको विरोध गर्नुभन्दा पनि त्यहाँ अलिकति डकुमेन्टहरू पढ्ने बुझ्ने प्रयास र अरूतिरबाट बुझाउने प्रयास होइन, अथवा सम्बन्धित मान्छेबाट जसले सही गर्यो होइन, जहाँबाट जति बेलादेखि यो सुरु भयो त्यो कुराहरूसँग बसेर छलफल गरेको भए त क्ल्यारिटी त हुन्थ्यो होला नि। र अहिलेकै रिपोर्ट हामीले हेऱ्यौँ भने पनि अब 2019मा इन्डो पेसिफिक स्ट्राटेजीको रिपोर्टहरू जुन डिफेन्स डिपार्टमेन्ट र स्टेट डिपार्टमेन्टले निकालेको छ, त्यसलाई पनि अगाडि ल्याएर हेऱ्यौँ भने हामी त्योबाट पनि क्लियर चाहिँ हुन्छ। यी सबै धेरै कन्सपिरेसीका धेरै कुराहरू निस्किरहन्छ होइन, एउटा एउटा शङ्का उपशङ्का निस्किरहन्छ। तर अब जे निस्कियो हामीले चाहिँ पत्र पत्रिका मिडियामा जे निस्कियो त्यसैलाई आधार मानेर हेर्दाखेरि मैले चाहिँ भन्ने कुराहरू के हो भने उहाँहरूलाई अलिकति हामीले बुझाउन सकेका रहन्छौँ अथवा सरकारले बुझाउन सकेको रहन्छ भन्ने कुराहरू नै हो। अब यसमा त अमेरिकी सरकार खास गरी अमेरिकन एम्बेसडरको पनि आर्टिकलहरू आइसक्यो, उहाँले चाहिँ धेरै यहाँका चाहिँ अथोरिटिजहरूलाई भेटघाट गरेर यसको एक्सप्लेनेसन गरिसक्नुभयो। तर के भने अब जसले त्यो कुराहरू उठाउनुभयो उहाँले यो सबै कुराहरू हेर्न पाउनु भएको रहन्छ भन्ने मलाई लाग्छ। यो अब सबभन्दा पहिला त मैले भनिहालेँ एमसीसीमा यो हामी एमसीसीको सुरुवात 2004मा भएको, हामी 2011देखि यसमा प्रवेश गरेको। एमसीसी चाहिँ केही आर्थिक सुधार, नीतिगत सुधार भएपछि मात्रै पाउने रकम हो। यो अरू जस्तो सिधै पाउने ग्रान्ट युएसएआइडी जस्तो होइन। त्यस कारण त्यो प्लस एमसिसी इन्डो पेसिफिक रिजनलाई मात्रै होइन, अरूलाई पनि भएको कारणले गर्दाखेरि यो पुरानो होइन इन्डो पेसिफिक स्ट्राटेजीसँग कहीँ सम्बन्ध नभएको कुरा हो। अब इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ कस्तो हो भने तपाईँको एउटा ठुलो नीति हो। यसले चाहिँ यसको उद्देश्य चाहिँ इन्डो पेसिफिक रिजनमा आर्थिक विकास, सुशासनमा अभिवृद्धि र सुरक्षाको कुरालाई लिएर समझदारी गर्ने, सहकार्य गर्ने इत्यादि कुराहरू र अमेरिकाको सहयोग रहने भन्ने कुराहरू छ। त्यसभित्र हामीले गएर कुनै पनि गुट, कुनै पनि देश विरुद्ध अथवा कुनै पनि गुटमा बसेर केही एउटा विशेष अब्जेक्टिभ हासिल गर्ने भन्ने कुराहरू छैन, होइन। त्यो नभएको कारणहरूले गर्दाखेरि यो इन्डो पेसिफिक नीतिभित्र हामी चाहिँ छिर्नु पनि परेन, होइन, जानु पनि परेन, सही पनि गर्नु परेन। तर एमसिसी ल्याएपछि हाम्रो आर्थिक वृद्धि र समृद्धि त हुने भयो नि, रिजनको पनि हुने भयो, हामी भारतसँग सम्बन्धित भइरहेछौँ, होइन। त्यस कारणले गर्दाखेरि यो रिजनल डेभलपमेन्टमा यसले मद्दत गर्ने भयो, तर यसको सम्बन्ध त्यो हिसाबले कहीँ कतै पनि छैन। अब यो आयोजना त एकदमै त्यत्तिका समय लगाएर प्राथमिकता तोकेर ल्याएको आयोजना हो, ठुलो आयोजना हो। हामी आफैले गर्न पनि धेरै नै गाह्रो हुन्छ। एउटै प्रोजेक्टलाई 55 अरब रुपियाँ निकाल्नलाई नेपाल सरकारलाई पनि निकै नै गाह्रो, हम्मे हम्मे हुन्छ। र फेरि हाम्रो अनुभव के छ भने समयमै सम्पन्न हुँदैन, होइन। हामी त्यति डेडिकेटेड अफिस बनाएर टेक्निकल सपोर्ट ल्याएर गर्नु पनि सक्दैनौँ, होइन। त्यस कारणले अब यो त अलिकति बाहिरको टेक्नोलोजी पनि चाहिने, जस्तो उदाहरणको लागि सडकको कुराहरूमा नयाँ टेक्नोलोजी, नयाँ प्रविधि प्रयोग गर्ने पनि भनिरहेको छ। त्यस कारणले अब यो नहुनु भनेको ठुलो लस हो, त्यो हुनुपर्छ र हुन्छ पनि।